नेकपा एमाले कोशी प्रदेश कमिटिले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारहरूको नाम सिफारिस गरेको छ। प्रदेश कमिटिले सिफारिस गरेको सूचीको पहिलो नम्बरमा पार्टीका पूर्व उपाध्यक्ष गुरु बरालको नाम छ। प्रदेशले गुरु बराल, रोमनाथ ओली सहित 101 जनाको नाम केन्द्रमा पठाएको एमाले कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवड़ाले जानकारी दिए। उम्मेद्वार सिफारिसको विषयलाई लिएर एमाले भित्र असन्तुष्टि चुलिएको छ। एमाले जिल्ला कमिटी सदस्य मुकेश बुढाथोकीले सार्वजनिक रूपमै आपत्ति जनाएका छन्। आम कार्यकर्ताको भावना र योगदानलाई बेवास्ता गरी उम्मेद्वारको नाम सिफारिस गरेको उनको गुनासो छ। कोशी प्रदेशमा दलित सशक्तिकरण ऐन निर्माणको प्रक्रिया सुरु भएको 6 वर्ष बितिसक्दा पनि कानून नबनेको भन्दै सांसद र दलित अगुवाहरूले सरकारको नियतमाथि प्रश्न उठाएका छन्। 2076 सालदेखि गृहकार्य सुरु भए पनि सरकार उदासीन हुँदा दलित समुदायको अधिकार र संरक्षण ओझेलमा परेको उनीहरूको आरोप छ। विराटनगरमा आयोजित छलफलमा नेकपा माओवादी केन्द्रकी प्रदेश सांसद सपना परियारले आगामी हिउँदे अधिवेशनमा पनि सरकारले विधेयक नल्याए आफूले गैर सरकारी विधेयक टेबल गर्ने बताइन्। चौतर्फी दबावपछि सामाजिक विकास मन्त्री पाँचकर्णा राईले ऐन निर्माणको प्रक्रिया अन्तिम चरणमा पुगेको दावी गरेका छन्। उनले मुख्यमन्त्री कार्यालयबाट सैद्धान्तिक स्वीकृति प्राप्त भइसकेको र आगामी हिउँदे अधिवेशन विधेयक अनिवार्य रूपमा संसदमा पेश गर्ने जानकारी दिए। हाम्रो साझा अभियान ज्येष्ठ नागरिकप्रति श्रद्धा र सम्मान भन्ने नाराका साथ विराटनगरमा पाँचौं राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाइएको छ। शुक्रबार आयोजित अन्तर्क्रिया कार्यक्रममा सहभागी ज्येष्ठ नागरिकहरूले राज्य र घर परिवारबाट आफूहरू अपहेलित हुनु परेको गुनासो गर्दै राज्यले ठोस पहल कदमी चाल्नुपर्ने सुझाव दिएका छन्। कार्यक्रममा कोशी प्रदेशका सामाजिक विकास मन्त्री पाँचकर्णा राईले ज्येष्ठ नागरिकको पक्षमा सरकारले काम गरिरहेको बताए। ज्येष्ठ नागरिकको अनुभवलाई उपयोग गर्दै अघि बढ्नुपर्ने बताए। उनले मन्त्रालयको कार्यक्षेत्र ठूलो भएकाले कुल बजेटको 10% विनियोजन हुनुपर्ने बताए।